फुल टिपी ल्यायो अरे काँडा झार्छु भन्दै, एक मुठी माटो बोक्यो डाँडा सार्छु भन्दै। नमस्कार, म महेश अधिकारी आज फेरि नयाँ भिडियो लिएर आएको छु। आजको मेरो विषय सब्जेक्ट जे मैले चुज गरेको छु त्यो एकदम सेलिब्रिटीहरूसित छ। ठुला स्टारहरूको मात्रै कुरा गर्छु आज म है। मेरो नजरमा स्टार भन्न खोजे होइन, मेरो नजरमा सेलिब्रिटी भने होइन, उनीहरूकै आफ्नै नजरमा स्टार के मै हुँ भन्ने खाले सेल्फ सेलिब्रिटी है। बुझ्नुभयो होला नि, टिकटकका पागलहरूको कुरा गरे क्या, टिकटकको दिमाग खराबहरूको कुरा गरे। म पहिलेको पुरानो भिडियोमा गएर कमेन्ट गर्न खोजेको होइन, आज अघि भर्खर एकछिन अगाडिका भिडियोहरूमा मात्र कुरा गर्नेछु, छोटो भिडियो बनाउनेछु। एकछिन अगाडिको भिडियो मैले के देखेँ त्यही विषयमा मात्रै कुरा गर्नेछु। होइन, गर्न खोजे चाहिँ के हो, आपास आ आ आ भने हात तल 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 ल कुरा यिनीहरूको बुझ्न नसक्या हो कि के हो हामीले त हात त्यही तल तल ल यसले बाटोमा सबैले देखाइ देखाइ नाना थरीका ती जमात देखाइ देखाइ नाच्न किन त्यसरी पर्या होला? बाटोमा सिम्पल नाचे नि हुन्थ्यो होला, नाच्नै थियो बौलाउनै थियो त घरकै कुनामा लुकेर बौलाए नि त हुन्थ्यो, बाटोमै किन पब्लिक हुनु परेको थियो? अर्को थरी फेरि एउटा जमात हुन्छ नि, त्यो अर्को थरी त्यो चटक गर्ने के कस्तो चटक भन्दा छिमेकीले भिडियो बनाउँदा डिस्टर्ब गर्यो रे, नेबरले डिस्टर्ब गर्यो रे कि। अरे आफ्नै घर अगाडि पनि उसले हेर्न नपाउनु, तेरो घरमा आएर घुसेर हेरेको छ र? आफ्नै घरमा माथि बसेर बाहिर कौसीबाट हेर्दा पनि डिस्टर्ब गर्यो भन्छस् त दुनियाँलाई देखाउन भिडियो आयो टिकटकमा हाल्न चाहिँ हुने, तर तैँले भिडियो खिचिरहेको माथिबाट हेर्न हुने ए? तेरो त टिकटकको भिडियोमा के नै छ र त्यस्तो? कि तैँले उटपट्याङ काम गरेको हुनु पर्यो कि दुई नम्बरी गरेको हुनु पर्यो, नत्र त्यही टिकटकमा सबैलाई देखाउन हालेको भिडियोमा उसले हेर्दाखेरि के भयो? नेबरले डिस्टर्ब कसरी गर्यो रे? तेरो घरमा आएर तँलाई के डिस्टर्ब गरेछ? तेरो वरिपरि आएर डिस्टर्ब गरेछ? उहाँ त्यति टाढा बसिरहेछ त, उसले हेरेको तँलाई अपच कसरी भयो त? अझ लाज लाग्यो भन्छ। नाटक कति भएन र नखोर्मौली, तिन तिनवटा छोरो पाएपछि बुढोले अगाडि कपडा खोल भन्दा लाज लाग्छ भने जस्तो नाटक नगर्न। ए केटी, त्यो टिकटकको लागि यो लाभा कुरा गर्न छोडिदे।
अन्डी मन्डी चण्डी।
अन्डी मन्डी चण्डी फलामको डन्डी। त्याट। हे भगवान, आजकलको बच्चाहरू अन्डी मन्डी सुनेर I love you के हो यो पारा?
Sorry, I have a best friend.
अब चाहिँ म पनि भन्छु है, अन्डी मन्डी चण्डी फलामको डन्डी, जसले यसको गफ पत्याउँछ त्यसको अब छोराछोरीको गल्तीमा आमा बाउलाई के गाली गरिराख्नु, ए जसको दोष उसलाई पो भन्ने, यिनीहरूलाई त्यही बाउ आमालाई गाली गरिँदैन। आए फेरि अर्को टोली, अर्का नमुनाहरू। यिनीहरू हिट हुनुमा चाहिँ रिजन के छ भने यिनीहरूको बाउको दुईवटा स्पर्म, आमा बाउको दुईवटा ओभम एकैचोटि फर्टिलाइज भयो, यो जुम्ल्या मात्रै भएर हिट के टाइट, यस्तो नि रिजन हुन्छ। यस्ता जुम्ल्याको रिजनले हिट हुने सबै ट्विन्स कि नेपालका सबै ट्विन्स काम छैन। बाउआमाको स्पर्मलाई गएर बधाई दियो, बाउआमालाई गएर बधाई दियो न बरु कङ्ग्रेचुलेसन भन्नु। के को यिनीहरू जुम्ल्या जमियो भन्दैमा फेमस गर्नुपर्ने के छ?
के फरक छ र हामीमा?
मलाई के थाहा, मैले निहालेर हेरेको छु र फरक थाहा पाउनलाई बाउआमालाई सोध्न, आफ्नै बाउआमालाई फरक जेसुकै होस् किन चाहियो?
रूप एउटै, रङ एउटै, बोली एउटै, मन एउटै, यी हिँडाइ पनि एउटै।
यो एउटै भएको त तिमीहरू टिकटकमा हिट हुन्छु भनेर हो नि। धोती ट्विन्स चलेको देख्यो, नेपाली ट्विन्स पनि चल्यो एउटा, अरू सब जमात लागेर पछि लाग्या त हो नि। ड्रेसअप एउटै गरे, मेकअप एउटै गरे, जुम्ल्या भएपछि उस्तै छ, अरू के हामीलाई सोधिरहेछ? यो आगो लगाउनु पर्ने जस्तो ठाउँमा आगो लगाउने जस्तो मान्छेहरूले के चाहिँ गर्छन् भनेको, फलो पनि के हेरेर गर्छन्? एटलिस्ट एक दुईवटा कला त भएको हेरोस्, गरेछ जस्तोलाई फलो गरेछ, त्यो त भएन नि। कोही कोही ट्विन्स त राम्रै छन्, तिनलाई फलो गर न, सबै दुनियाँलाई फलो गर्नुपर्छ भन्ने छ र? ट्विन्स हुँदैमा फलो गर्नुपर्छ? आयो ल सबैभन्दा मूर्ख, सबैभन्दा फटा, सबैभन्दा ठिस खालको आयो। यस्ता टिकटकेहरू छन् जो चाहिँ टिकटकमा धेरै रियाक्ट गरेर बस्छन्। कि त डुएट गर भाइ, कि रियाक्ट भन्ने छुट्टै छ त्यसमा गएर गर, यो डुएटमा गएर रियाक्ट गर्ने काम चाहिँ नगर त। अनि अर्को कुरो भाइ, यहाँ टी सर्ट भन्ने जुन छ नि, त्यो तेरो टी सर्ट त्यो चेन्ज गर्न पाइन्छ, के हो तेरो पारा?
नाम लेखा छ एक्टर, कपडा हेर्दा सबै भिडियोभरि एउटै छ। के को रिस पोखेस् भाइ त्यो कपडामाथि? त्यो कपडा पनि रोइसक्यो होला, अब त त्यो टी सर्टले पनि सुसाइड गर्ने बेला हुन लागिसक्यो, कति युज गर्छ भनेर। अब म लास्टमा एउटा जोक्स भन्छु है त। जङ्गलमा हुन्छ नि कालो कालो ठुलो ठुलो होइन, चोकतिर पनि राति राति पाउँछ नि 1500को। ए भाइ पुल चोकतिरको त्यो 200 वाला भने होइन के, ओ त्यो भालु के भालु। जोक्स खै भन्ने होला छैन, सकिसक्यो जोक्स। टिकटकमा यही हुन खोज्नेहरू, यही शरीर देखाएर हिट हुन खोज्नेहरूलाई भन्न खोज्या के। घरि अगाडिका देखाउने, घरि पछाडिका देखाउने, यता घोप्टेर देखाउने, उता फर्केर देखाउने, ओल्टाइ पोल्टाइ केलाई कुलै उचाली हल्लाइ पुल्लाइ, तिनीहरूलाई भन्न खोज्या। फेरि केटीहरूलाई भालु भन्यो भने होइन नि, म त्यस्तो भन्दिनँ नि, त्यो त आफै बुझ्ने हो नि भन्न खोज्या हो भनेर। तेरा आँडहरू 10-20 लाइकको लागि अङ्ग प्रदर्शन गर्न सक्छन् भने लाइक पनि आउँछ, पैसा पनि आउँछ भाइ। पोन खेल्न जा, अब पोनमा फेरि कसले लाइक गर्ला भन्लास्, म गर्छु नि लाइक। UR2GDFRN ID खोज, त्यहाँबाट लाइक गरे मैले हो। अनि खुब स्टारकै बिल्ला हान्छु भन्थिस् त भन्ला, को को स्टार? जो पनि स्टार नि यहाँ टिकटकमा पनि छुट्टै स्टार छ र कि तिमीहरूले सोचेकै स्टार हो भने पक म भोलि तिनीहरूलाई पनि भन्छु। कसलाई रोस्ट गर्नु पर्यो नाम दे, म त्यसको भिडियो हेर्छु, के छ हेर्छु, निहाल्छु र मेरो आफ्नो कमेन्ट गर्छु। लास्टमा के भन्न चाहन्छु भने टिकटक बनाउनेले पाप गरे होइन, जस भिडियोमा यो जो जो देखाइएको छ तिनीहरू चाहिँ रिप्रेजेन्टेटिभ मात्र हुन्, यिनीहरूलाई नै फोकस गर्न खोजेको चाहिँ होइन मैले। हल्का पृथ्वीको बोझ त होलान् सायद, तर मरि नै हालुन् भन्ने इच्छा चाहिँ छैन मेरो अहिले चाहिँ है। मेरो फोकस त यिनीहरूलाई उचाल्ने ती महापागलहरूमाथि छ के। ल बौलाउनबाट बचिहाल्नुहोस्, यो टिकटकमा बौलाउने काम नगर्नुहोस्, बरु टिकटकमा पनि सधैँ भिडियो नै हाल्नुहोस्। पछाडि गेममा 20 चोटि मरेको देखाइसकेछ। ट्याट, ल गएँ म पनि अब, by.
Subscribe to the channel Mahesh Adhikari.